यो बाटो चाहिँ हाम्रो गाह्रो छ यतातिर। पिच बाटो अघि नै हामीले छोडिसक्यौँ। त्यसपछिबाट हामी यो कच्ची बाटोमा छौँ। अहिले चाहिँ हामी कच्ची बाटोमा हिँडिराखेका छौँ। यो वरिपरि चाहिँ राम्रो पक्ष के छ भने सबैतिर आँप छ। यहाँ बाटोभरि हामीले आँप देख्छौँ। प्रत्येक घरमा चाहिँ यहाँ आँप छ, आँप लगाएको छ र आँपको बिक्रीको हिसाबले राम्रो छ। र यसलाई चाहिँ मदन भण्डारी जुन राजमार्ग छ, यो राजमार्गले गर्दा पनि आँपको चाहिँ धेरै खपत भएको यहाँको देखिन्छ। र पहाडबाट आउँदा होस् र यता काठमाडौँतिर लाँदा होस्, नेपालटार, कटारी, रिस्कुको आँप भनेर चाहिँ एकदमै फेमस सुन्न सकिन्छ।
एकछिन रोक्नु फेरि होइन।
यो चाहिँ रिस्कुको माथि भित्तातिर हामी छौँ अहिले। यता हिँडिरहेका छौँ।
कहाँ
खेतीपातीको सिजन भइरहेको छ। यो रिस्कुको माथिल्लो एरिया हो। अब यो ठ्याक्कै गाउँ थाहा छैन, रिस्कु सिरान होला।
म पारी पारी चाहिँ गएको छु।
यो पारी पारीदेखि हाम्रो उदयपुर गढी सुरु हुन्छ अब एकछिनमा।
कहाँबाट यो नरोक्नु।
ल है, कस्तो राम्रो छ है यो खेतीपातीको हिसाबमा रिस्कु चाहिँ धेरै राम्रो मानिन्छ। यतातिर धान, मकै यस्तो बालीहरू चाहिँ पाइन्छ भनेदेखि बहुवर्षे बाली चाहिँ विशेष आँप, लिची पाइन्छ र बाँसहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ।
जोगीटार, जोगीटार कति लामो जोगीटार
हामी जाँदैछौँ यहाँनिर।
कटारी नगरपालिका 7।
यहाँ के लेखेको? देउली कुना, देउली कुना रहेछ, देउली कुना हो। यहाँ 10 चोटि हामी हिँड्ने बाटो त हो, तर लामो समय म ब्याग पनि भएको थियो यो बाटोमा। देउली कुना हो यो चाहिँ। ब्याग भएको थिएँ, म बाहिर काम गर्नु बसेको थिएँ र यहाँ दसैँ तिहारमा मात्रै घर आउने, जसले गर्दा अलिकति ब्याग भएको थियो।
त्यहीबाट हिँड्नुहुन्थ्यो। आऊ खोला पुल
यो चाहिँ यता मासतिरबाट आएको यो गाडी। उहाँहरू खुसीले, उहाँहरू चाहिँ
अलिकति यो माथिपट्टि त्यो सुविधा खोलातिर तावा खोला उता चाहिँ खिच्नु न, उता चाहिँ
तावा खोला हो,
अब कता बाटो उता हो।
सिधै यता त्यता हिँड्नु न, तावा खोला हो। यो तावा खोलाको माछा चाहिँ मिठो हुन्छ भन्छन्। हामी चाहिँ भिजेर हिँडिरहेछौँ है। ल है, हामी यस्तो यो तावा खोलाको किनार किनारमा हामी हिँडिरहेछौँ।
गाई चराएको
पारी गाई चरिरहेको छ अनि यहाँ चाहिँ
आजकल त फेरि उदयपुर गढी होला त। यो के हो?
हामी हिँडिरहेछौँ। यो चाहिँ अब हामी यहाँ रिस्कु सोमबारेदेखि भित्र पसेको थियौँ। अहिले चाहिँ ठ्याक्कै उदयपुर गढीको सिमाना आयौँ। कटारीलाई अब हामी छोडेका छौँ। अब
कटारी नगरपालिकाको 7 र यो गढीको कटारी नगरपालिकाको वार्ड नम्बर 7 रिस्कु र यो उदयपुर गढी गाउँपालिकाको सीमा हो। अहिले हामी यो सीमा आएको छ र अब उदयपुर गढी पालिका चाहिँ सुरु भएको छ।
हामी पानीमा भिज्दै भिज्दै हामी हिँडेको। अहिले चाहिँ हिँड्दा हिँड्दै पानी पनि रहिसक्यो।
अब यो सीमाको पुल देखाउने, यो सीमाको पुल। यो बाटो चाहिँ अब हुनेवाला झन् बढ्ने हो त यो बाटो कालो पट्टी गर्नु पऱ्यो।
यो सीमाको पुल हो। यो बाटोलाई अब यहाँ कटारी जोड्ने बाटो पनि छ र यो बाटो चाहिँ यस्तो छ, यो बाटोलाई चाहिँ हामीले प्रमोट गरेर यदि हामीले दारेगौडा निकाल्दै हलेसी जोड्न सकिन्छ र कटारी मिर्चैयाको मान्छेहरू चाहिँ यता हलेसी जानलाई एउटा सम्भावना यो बाटोको चाहिँ राम्रो देखिन्छ।
कटारी जोड्ने बाटो
यसलाई उदयपुर गढीको रिङ रोडको रूपमा पनि हामीले चाहिँ विकास गर्न सक्यौँ भने अझै धेरै राम्रो हुन्छ र यसमा धेरैले लाभ पाउँछ। यो बाटो चाहिँ ताप्लीको धेरै जसो वडाहरू यो बाटो प्रयोग गरेर कटारी नगरपालिका हिँड्नुहुन्छ। त्यस्तै उदयपुर गढीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र केही 4 नम्बरको भागहरू पनि यो बाटो प्रयोग गरेर यता तराईमा जोडिने चाहिँ यो बाटो हो। तर बाटोको हालत चाहिँ एकदमै खराब रहेको छ। यसलाई ओहो बाँदर कति धेरै, यसलाई मर्मत गर्न पर्ने देखिन्छ।
कति मिनट
हजुर हजुर,
कति मिनट भइसक्यो भिडियो? कति मिनट भइसक्यो?
यो बस्तीहरूमा हामी पुगेका छौँ। यो उदयपुर गढीकै बस्तीहरू हो।
वार्ड नम्बर
रिस्कु मासतिर छ। यो चाहिँ वडा नम्बर 1 हो।
चाहिँ 5 नम्बरमा हामी जाँदैछौँ। भूगोलको कारण र बाटोको कारण चाहिँ हामी यो बाटो प्रयोग गरेको हो। अनि यहाँ के गर्नु भएको रे थोरै बताइदिनु न।
हामी गाई बाख्रा चढाएको, बाख्रा झर्दैछ, गोरु झरेको छैन।
ए यतातिर बाख्रा चराउनु भएर छ। हो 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 हो।
होइन, म चाहिँ यो तपाईँहरूको बाटोतिर के समस्या छ भनेर हेरिरहेको। अहिले पनि म पनि कुरकुन्टार भन्नेमा चाहिँ दुईजना दलित महिलाहरू चाहिँ अपाङ्ग छ अरे, सुन्नुभएको छ तपाईँहरूले? अनि उनीहरूलाई के सहयोग गर्नु सकिन्छ भनेर आएको। अनि म पत्रकार, उहाँ चाहिँ यही उहाँ घरै उदयपुर गढी गाउँपालिका, यो गाउँपालिकामा केही समस्या परेन उहाँले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई, बुझ्नुभयो? वाइफाई छ होइन तपाईँहरूसँग? डाटा छ? ल हामी वाइफाई दिन्छ। यहाँले बुद्धि चाहियो भने सर्च गर्नु फेसबुकमा, अनि उहाँको नामलाई तपाईँलाई केही समस्या पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नु। बुझ्नुभयो? हुन्छ होला। डाटा मेरो चलिरहेको छ, दिनु म वाइफाई हालिदिन्छु। 1 देखि 8।
ए
यो मान्छेको चार भाँडो भाँचेको, यो मान्छेको चाहिँ यो दुईवटा बच्चा छ होइन, उसको यो ब्रेस्ट भनेको दुधमा क्यान्सर भएको के, अनि काटेर फाल्नु भने जम्मा अहिले 5,80,000 पैसा चाहिएको, अहिले हामीले 5,000 उठाइदिइसक्यो, अब उठाउँछ। त्यसको लागि हामी हिँडेको। भोलि कटारीमा माग्छौँ। यो बहिनीको चाहिँ घर खाबु हो, त्यो बहिनीको चारवटा बच्चा छ हेर्नु त, यो त 26 वर्षमै, अनि उसको लुकुबाट लडेर ढाड भाँचेछ। यो अस्ति कार्तिक चैत 28 गते लडेको मान्छे, होइन, अस्ति हस्पिटलमा एक महिना राखेर अहिले ढाड चाहिँ सुधार भएको छ, तर पैसा नभएर मैले गएर निकालिदिएको जवानी बसेर।
ल हामी गयौँ है त। हस्।
अलिकति न कति राम्रो कहाँ कुन कुरकुन्टार हो?
ल यो चाहिँ कुरकुन्टार, हामीले ऊ यो भित्र छ नि त्यही तिनै हुन् कुरकुन्टारहरू।
हो र, ल कति राम्रो रहेछ यो। यो चाहिँ कुन गाउँ हो?
यो मलाई पनि थाहा छैन गाउँको नाम।
उदयपुर गढी गाउँपालिका।
वार्ड नम्बर 1 पर्छ। यसलाई बुवासेटार नजिकको हो।
यो चाहिँ कता भन्छ?
यो पनि अब बुवासेटार त्यहीँ हो, त्यही आसपास भइगयो नि, बुवासेटारै हो यो पनि।
ल हामी चाहिँ आज यो विशेष गरेर एकजना दुईजना दलित महिलाहरू जो अपाङ्ग हुन्छ होइन, उहाँहरूलाई सहयोग गर्नको लागि अभियान लागेको। ल राम्रो बस्तीको होइन, फोटो कस्तो भ्यू हेर्नु न।
दाजु कुरकुन्टार कुन चाहिँ गाउँ हो?
कुरकुन्टार यता टाउकोमा तर्नुपर्छ बहिनी यहाँबाट।
अनि यो गाउँको के का नाम हो दाइ?
यो पारिपट्टि यो डाँडोल भन्छ, उता अगाडि बाउन्टार हो।
यो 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 देख्यो, यो बाउन्डर, यो डाँडा टोल, यो चाहिँ उदयपुर गढीको 1 नम्बर वडा होइन?
हजुर हजुर, पारीको रातमा चाहिँ यो एकै नम्बर वडा हो।
यो पारीको कति नम्बर वडा हो? 1 नम्बर। ल अनि दिदी चाहिँ यो के बुन्नु भएको?
हस् धन्यवाद दाई।
गएर जङ्गलमा घाँस दाउरा तर गुन्द्री बुन्नु भएको?
अँ, मगर हो भाइ।
राई कि मगर? कुसे मगर हो, कुसे मगर।
हजुर, धान मगर हो।
मेरो चाहिँ यो चाहिँ कुनै दिन नबुनेको यो
ए यो त म त एकछिन एकछिन बुन्छ भाइ, के कति दिन थुप्रै दिन भयो।
ए ल ल ल ल
ए ल गयौँ है त। हस् हस्।
म
यो झोलुङ्गे पुल अलि अगाडि बनेको हो।
अलिक सिधा खिच्नु हजुर,
अनि अहिले कस्तो
यस्तो फोटो चाहिँ यसरी खिच्ने हो कि यसरी हो?
ए फोटो पो खिच्नु भन्नुभएको, म भिडियो बनाएँ बुझेँ।
फोटो भिडियो एकैचोटि हुन्छ क्या? अनि यसले अलिक भएन कि यो यसरी खिच्दाखेरि यसो गर्ने, अनि यो डाँडातिर गर्ने, यसको स्क्रिन यस्तो खिच्ने तरिका क्या। यसो गर्दा फुल पुल पनि आयो, अनि यो डाँडा देख्यो नि, यसको भित्र आयो नि त मान्छेको घाँटी, यो डाँडा काट्नु मात्रै घाँटी काटेको जस्तो भयो नि त।
हो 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 है है कस्तो राम्रो मकै पुलामीको नि।
माथि नेपालटारबाट।
नेपालटारबाट हामी यहाँ उसमा आइसकेछौँ के भन्छ बाहुनीटार आइसकेछौँ।
ए माथि सिधै आउनु, माथि यताबाट नेपालटारबाट यता आउने बाटो छ, त्यही हो।
जस्तो नि त्यो बुवासेको 1 नम्बर वडादेखि कताबाट आउने हो? हजुर तपाईँकोमा आउँदैछौँ। के बिमारीको नाम भन्नु त, कसको घर भनेर आउने हो?
कसको नाउँ भन्नु अरे?
तपाईँको नाम भन्नु न। नै त फर्केर पो हो।
अपाङ्ग छ।